हामी रामगोपालपुर नगरपालिका वडा नम्बर 9 मा छौँ। वडा नम्बर 9 का वडा अध्यक्ष नागेशोर प्रसाद मण्डल हामीसँग हुनुहुन्छ। यो वडाका समस्या र समाधानका विषयवस्तु केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। पिपल अनलाइन टिभीमा स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कति वर्ष पुग्नुभयो?
मेरो उम्र 51।
51।
हजुर हजुर।
ए, मोटो देखेर चाहिँ 60 जस्तो देखिनु भएको रहेछ हो?
अब होस्।
ठिक छ। कर्म कार्यालय बन्द गर्नुभएको रहेछ, 4 बजीसम्म खुल्नुपर्ने होइन, किन बन्द गर्नुभएको?
हजुर हजुर। अब कार्यालय हुन त 4 बजीसम्म खुल्नु पर्ने हो होइन, त्यो नबुझेको जानेको पनि होइन।
जस्तै स्वास्थ्य चौकी पनि बन्द रहेछ, यहाँ नजिकै स्वास्थ्य चौकी रहेछ। खासमा चाहिँ स्वास्थ्य चौकी नजिकै भइराख्दाखेरि कोही बिरामीहरू अहिले आउँदाखेरि सेवाग्राहीहरू त फर्केर जानुहुन्छ त, किन बन्द गर्नुभएको?
अब तपाईँको दुईजना स्टाफ आउनुभएको थियो स्वास्थ्यको। अब एकजना चाहिँ बस्नुभएको थियो, एकजना चाहिँ त्यो के भन्छ खोप उहाँहरूको थियो, खोप कार्यक्रम
एकजना भए पनि बस्नुपर्ने त हो नि, होइन र?
बस्नुपर्ने हो।
अनि अब चाहिँ कहिलेसम्म टाइमसम्म कम्तीमा 4 बजीसम्म त राख्नु पर्ला नि, राख्नुहुन्छ कि हुँदैन?
राख्नुहुन्छ, राख्नुपर्छ।
स्वीकार्नुहुन्छ यो कुरा?
हो त अब स्वीकार्ने कुरो स्वीकार्नै पर्छ, स्वीकारिकन त हुँदैन। अब हाम्रो अफिसको कुरो हो। अब यहाँ त अब हुन्छ नि, अब धेरै बेर बसेसम्म अलि अब काम छैन, बसेर के गर्ने, अलि जाडो भएर पनि त्यो भएर
अब काम भए पनि नभए पनि सुन्नुहोस् न, काम भए पनि नभए पनि तलब त यहीँबाट खाइराख्नु भएको छ नि। तलब खाएपछि त समय अवधिभित्र बस्नुपर्छ कि पर्दैन?
अब बस्नुपर्छ।
जस्तै 4 बजे कुनै बिरामी पेट दुखेर यहाँ औषधि लिन आउनुभयो, अब यहाँ कार्यालयमा कोही पनि हुनुहुन्न भने के गर्ने?
हजुर
जनताको सेवाको लागि खोलिएका संस्थाहरू होइन नि हुन्?
हजुर हजुर।
हो। ठिक छ, म विकास निर्माणका कुराहरू गर्छु। तपाईँ निर्वाचित भएर आइसकिसकेपछि चाहिँ अहिलेसम्म के के काम गर्नुभयो?
अब काम भन्नाले त अब खासै त्यस्तो भौतिक रूपमा त गरेको छैन होइन।
कहिलेबाट सुरु हुन्छ त काम गर्ने?
अब हाम्रो यो चुनाव थियो नि, प्रतिनिधि सभा र के भन्छ प्रदेश सभाको।
र प्रदेश सभा, प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न त भयो।
अब त्यो अब आचार संहिताको हिसाबले पनि अब नमिल्ने भएर चाहिँ अब पछि गर्ने कुरो भयो हाम्रो।
हजुर। अहिलेसम्म बजेटको लागि सिलिङ पठाउनु भयो होला, आइसक्यो होला, के काममा कसरी केही प्लानिङ त होला नि, अब यो सुरु यसरी गर्ने भनिदिनुहोस् न हामीलाई।
छ छ छ प्लानिङ छ हाम्रो। हाम्रो बजेट जम्मा भनेको 55,50,000 हो।
55,50,000ले के के गर्ने सोचमा हुनुहुन्छ?
सोच भन्नाले त हाम्रो प्लानिङै छ होइन। अब त्यसमा हाम्रो अब के भन्छ त्यो ढलान हुन्छ नि, त्यो रोड ढलान हुन्छ।
बोर्ड हाल्नुहुन्छ। अहिलेसम्म केही पनि हाल्नु भएको रहेछ?
छैन छैन अहिलेसम्म।
यहाँ अफिसको पनि यस्तो रहेछ, केही पनि हाल्नु भएको छैन।
होइन, अफिस त अब हाम्रो यस्तो थिएन कि हामी त बिस्तारै यसलाई व्यवस्थित गरे हो। पङ्खा सङ्खा थिएन, त्यो बत्ती सत्ती पनि थिएन होइन। अब कार्पेट सार्पेट केही थिएन। हामी यता आएर बिस्तारै व्यवस्थित गर्दैछौँ। अब यो कार्पेट अब ओछ्याउन नसकेको कारण चाहिँ अब यसलाई चाहिँ अलि मसिनो के हुन्छ त्यो गरेर गर्ने भनेर त्यो गर्न नसकेका हो। अब हामी फास्टै गर्छौँ त्यो।
कहिलेसम्म गर्नुहुन्छ त?
त्यो त हाम्रो एक महिनाभित्र सब भइहाल्छ।
सकिन्छ?
हुन्छ हुन्छ।
मलाई योजना भनिदिनुहोस्, अब के के गर्ने योजनामा हुनुहुन्छ, यो वडालाई कस्तो वडा बनाउने सोचमा हुनुहुन्छ?
अब योजना भन्नाले हाम्रो चाहिँ अब भौतिक प्रविधाको कुरो भइ नै हाल्यो, निर्माणको कार्यहरू भइ नै हाल्यो। त्यसपछि हाम्रो अब स्कुललाई चाहिँ लक्षित गरेर धेरै त होइन, तर अब खेलकुद सामग्री चाहिँ दुईवटा स्कुल पर्छ हाम्रो सभा क्षेत्रमा।
दुईवटा बोर्डिङ स्कुल चाहिँ
बोर्डिङ स्कुल एउटा पर्छ,
त्यो दर्ता छ कि छैन?
दर्ता छ।
यहाँ वडामा दर्ता छ?
वडामा छैन।
किन वडामा चाहिँ किन दर्ता नगर्नु भयो?
उहाँ त पहिलादेखि नै त्यहाँ सञ्चालन गरिराख्नु भएछ।
त्यही भए पनि सञ्चालन भए पनि स्थानीय सरकारमा आइसकेपछि अब दर्ता गर्नुपर्छ कि पर्दैन?
अब वडामा चाहिँ दर्ता गर्ने प्रावधान त नगरपालिकामा त गर्छ होइन।
नगरपालिकासँग सम्बन्धित रहेर, नगरपालिका भनेकै यसको मातहतमा रहेर काम गर्ने हो नि त। यहाँ दर्ता भएपछि नगरपालिकामा जाने हो, यहीँ दर्ता नगरेपछि नगरपालिकामा जान्छ त?
त उहाँ पहिलादेखि नै गर्नुभएछ। अब अब पहिला त अब वाटामा दर्ता गरे होला त्यस्तो।
कहाँ नजिक छ यो बोर्डिङ स्कुल?
हजुर, यहीँ नजिक छ, पूर्व छ,
कति क्लाससम्म पढाइ हुन्छ त्यहाँ?
त्यहाँ 3सम्म
3सम्म पढाइ हुन्छ। भनेपछि दर्ता छैन।
दर्ता छ।
माथि दर्ता छ, यहाँ चाहिँ दर्ता छैन।
यहाँ त त्यस्तो डकुमेन्ट हामीलाई अहिलेसम्म दिएको छैन।
छैन है। सामुदायिक स्कुलहरू चाहिँ कतिवटा भन्नुभएको?
दुईवटा, एउटा 0 देखि 8सम्म हो, अर्को 0 देखि 5सम्म हो।
दुईवटा। त्यहाँ कति क्लाससम्म पढाइ हुन्छ? 5सम्म हो। टिचरहरू पर्याप्त मात्रामा हुनुहुन्छ?
पर्याप्त मात्रामा त छैन।
कतिजना जति थप्नु पर्ला?
अब हाम्रो यता चाहिँ 5जना 6जना चाहिँ हाम्रो उमा छ 0 देखि 8 वालामा। अनि यहाँ भन्दाखेरि 3जना चाहिँ हाम्रो 0 देखि 5 वालामा छ।
मधेस प्रदेशले नेपालको विभिन्न ठाउँमा टिचर दिने, तर मधेस प्रदेशमै टिचरको अभाव। यहाँका पढेका झाजी यादवजीहरू त कालीकोट, जुम्ला, हुम्लामा गएर पढाउनुहुन्छ भने यहाँ चाहिँ कसरी अभाव भयो?
अब यो त भन्दाखेरि हाम्रो चाहिँ अब गभर्मेन्टको नीति अनुसार नै पर्छ होला जस्तो लाग्छ हैन। अब यसमा पनि अब मेरो विचारमा अब एउटा हुन्छ नि, अब व्यक्तिगत अथवा सामूहिक पावर हुन्छ नि, त्यो पावर पनि अब युज भएको जस्तो लाग्छ कि अब जस्तै मैले 2-3-4 वर्ष पहिला हेरेको थिएँ, यो जिल्लाको चाहिँ टिचर र विद्यार्थीको रेसियो हेर्दाखेरि करिब करिब ठिकै थियो क्या, अलि मिल्दोजुल्दो थियो होइन।
थियो, अहिले चाहिँ छैन।
अब अहिले त म हेरेको पनि छैन। र त्यसमा के मैले देखेँ भन्दाखेरि अलि बोर्डर साइडमा अलि चाहिँ टिचर बढी हुने होइन, अनि गौशालाभन्दा उत्तर अनि राजमार्गको साइडतिर जुन छ नि हाम्रो, उता चाहिँ पनि ठिक ठिकै हुने, अलि बिचको भाग जुन छ त्यसमा टिचरको चाहिँ एउटा हुन्छ नि रेसियो टिचर र स्टुडेन्टको, त्यो चाहिँ मैले बढी त्यो देखिनँ मैले।
तालमेल भएको देख्नु भएन। तपाईँ यही सामाजिक सेवा मात्रै गर्नुहुन्छ कि अथवा व्यवसाय पनि गर्नुहुन्छ?
हजुर,
तपाईँ यही वडामा आएर मात्रै जनताको सेवा गरिराख्नु भएको छ कि अरू पनि केही व्यापार व्यवसाय गर्नुभएको छ?
मेरो त अरू कुनै व्यवसाय छैन।
पहिला केही गर्नुभएको थियो?
पहिला म एउटा आसमान नेपाल भन्ने एनजिओ छ, एजुकेसनमा काम गर्ने, त्यसमा करिब करिब 15-16 वर्ष जति नै काम गरेँ।
15-16 वर्ष काम। त्यो संस्थाले के काम गर्थ्यो?
हजुर, उसको कामै थियो त्यो एजुकेसनमा होइन, क्वालिटी एजुकेसन, त्यसपछि बाल अधिकारको चाहिँ संरक्षणको कुरोहरू।
कतिवटा जिल्ला बाल अधिकारको बारेमा चाहिँ, अधिकारको बारेमा कुरा, कति जिल्ला घुम्नुभयो?
म अब मेरो जिम्मा त मोहतरीमा बसेर मैले मात्रै काम गरेको हो होइन, अर्को जिल्लामा मैले
अन्तको त काम गर्नु भएन। तपाईँलाई एउटा कुरा थाहा छ, नेपालमा कतिवटा जिल्ला छन् भनेपछि? कतिवटा छन्?
त्यो जिल्ला बनेको 76 हो।
76वटा। नेपालमा जिल्ला 76वटा भन्न खोज्नु भएको हो?
हजुर, अब 76 कि 77 यस्तै कन्फ्युज भयो, तर यस्तै हो।
कन्फ्युज हुनुभयो। प्रदेश
हजुर, प्रदेश हाम्रो मध्य प्रदेश हो,
चाहिँ होइन, कतिवटा प्रदेश छन् नेपालमा चाहिँ?
प्रदेश त 7वटा हो।
7वटा।
हजुर,
यो 2 नम्बर प्रदेशको राजधानी चाहिँ
राजधानी त जनकपुर हो।
जनकपुर। 3 नम्बर प्रदेशको राजधानी थाहा छ?
3 नम्बरको ठ्याक्कै थाहा भएन मलाई।
हेटौँडा? थाहा छैन है?
थाहा छैन।
थाहा छैन। ठिक छ। शिक्षामा तपाईँले झन्डै 17-18 वर्ष काम गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब यो वडाभित्र चाहिँ, वडाभित्रका जुन स्कुलहरू छन् ती स्कुललाई राम्रो शिक्षामा राम्रो एजुकेसन त्यहाँबाट उत्पादन गर्नलाई चाहिँ विद्यार्थीहरूलाई के गर्नु पर्ला अब?
हजुर। अब त्यसको लागि त सबभन्दा पहिला अब विद्यार्थीको अनुपातमा शिक्षक हुनु पर्यो होइन। अब त्यसपछि अब भौतिक पूर्वाधारहरू एउटा हुन्छ नि, त्यो
बिल्डिङहरू,
बिल्डिङ भन्दा पनि अब ठुलो ठुलो बिल्डिङ मात्रै भएर हुँदैन क्या, अब कोठा हुनु पर्यो जुन एउटा चाहिएको हो, उज्यालो हो होइन, अलि हाइट भएको होइन, कोठा सङ्ख्या भयो, डेस्क बेन्च भयो होइन, त्यो भयो।
बत्तीहरू छैन अहिले?
अलि त्यसपछि हजुर,
अहिले छ कि छैन? अहिले छ कि छैन?
अब छ, तर अब जुन रूपले हुनुपर्ने पर्याप्त मात्रामा छैन।
पर्याप्त मात्रामा छैन।
डेस्क बेन्च हुनु पर्यो होइन, बगैँचाहरू हुनु पर्यो, खेलकुदको सामग्री एकदम पर्याप्त हुनु पर्यो। अब त्यसमा पनि अब विभिन्न अतिरिक्त क्रियाकलापहरू हुन्छ नि, त्योहरू हुनु पर्यो।
त्यो छैन।
त्यो अहिले त्यतिको छैन।
हामी अहिले आइरहेको थियौँ, ऊ त्यहाँ एउटा समुदायमा चाहिँ तपाईँहरूले ढलान बाटो बनाउनु भएको रहेछ, त्यहाँ गाई भैँसीहरू पनि पालिरहेको थियो, बाटोमै राखिरहेको थियो, त्यो बिच बाटोबाट बनाउनु भएको रहेछ।
हजुर,
त्यो सुकुम्बासी बस्ती भएर गर्नुभयो हो कि के गर्नुभयो त्यहाँ चाहिँ?
कुन बाटो आउनुभयो?
उयो अगाडिको बाटोबाट आएको थियो, बाँसको झ्याङ।
त्यो एउटा त्यो बाल ज्ञान प्राइभेट छ, त्यो हुँदै आउनुभयो कि?
त्यो स्कुल छ नि एउटा, त्यो स्कुलबाट हामी लेफ्ट लागेर आएको थियौँ, राइट लागेर।
त्यो त हाम्रो के छ कि अब हाम्रो समुदायको जनचेतनाको कमी हो।
जनचेतनाको कमी हो।
अब
तपाईँकै मातहत अथवा तपाईँको वडाले त्यहाँ लगानी गरेको छ, बाटो चाहिँ एकदमै राम्रो ढल सबै कुराहरू गरेको छ, तर त्यही बाटोमा चाहिँ त्यहाँका बासिन्दाहरूले भैँसी पाले बाँधेर राखेका छन्, बाख्राहरू पालेर बाँधेर राखेका छन्, छ।
छ त्यो समस्या छ।
त्यसलाई के गर्नु पर्यो?
अब त्यसको लागि त अब हामीहरूले हाम्रो नगरपालिकालाई पनि बिचबिचमा यसो चाहिँ त्यो नगर प्रहरीलाई अब हुन्छ नि त्यो बाख्रा बाँध्ने, भैँसी राख्ने,
नगरपालिका भन्दा पनि एजुकेसन सिकाएर त्यहाँ गर्नु हुँदैन भनेर केही सिकाएको भए हुन्थ्यो कि?
अब त्यो त अहिलेसम्म हामीले त्यस्तो अब यसो चाहिँ अब भन्दै गरिया हो भेटघाटको क्रममा होइन, दुई चार 10 जना मान्छे भेटायो भने मैले त्यो भेटघाटको क्रममा त्यसको लागि अब ठ्याक्कै योजनै बनाएर
काम गर्नुपर्ने हुन्छ।
त्यस्तो जनचेतनामूलक कार्यक्रम गरेको छैन त्यस्तो, तर गर्नु पर्छ।
कहिलेबाट गर्नुहुन्छ त?
अब गर्छु, अब गर्नुपर्छ होइन।
गर्नुहुन्छ?
अब हेर्नमा त सानो कुरो हो, तर वास्तवमा यो अति नै महत्त्वपूर्ण कुरो हो, त्यो गर्नुपर्ने हुन्छ।
केही छुटेका कुराहरू छन् भनिदिन सक्नुहुन्छ हाम्रो मिडिया मार्फत? त्यसपछि एउटा प्रश्न चाहिँ बाँकी छ। विकास।
अब भएको छैन, अब सुरु हुने हो होइन। र पहिलेभन्दा अहिले चाहिँ हाम्रो अब कार्यालय व्यवस्थापन पनि राम्रै छ। अब हामीले त भन्नु हुँदैन, त्यो पनि मैले मेरो विचारमा राम्रै छ।
अब एउटा कुरा मलाई अन्त्यमा चाहिँ के गरिदिनु भने, वडा कार्यालय 4 वडा कार्यालय, त्यसपछि गएर यहाँको स्वास्थ्य चौकी, यहाँका स्कुलहरू जुन टाइममा खुल्नुपर्ने हो, जुन टाइममा बन्द हुनुपर्ने हो, त्यसमा निगरानी गर्नुहुन्छ कि हुन्न?
अब भर्खरमा आजै चाहिँ हेल्थ प्रमुख हुनुहुन्छ हाम्रो, तपाईँको के हो त स्टाफ त कम छ नि त आज त।
काउन्सिल भन्दैमा यहाँको सबै बन्द गरेर जाने त भएन नि सर।
होइन सर, अब यसो छ, अब हाम्रो बिदामा स्टाफहरू गएको छ, अनि मलाई पनि अलिक अर्कै काम भयो र त्यो आउन सकिनँ भनेर यस्तो कुरो भएको छ।
अब चाहिँ नियमित गर्नुहुन्छ होला नि?
अब त्यो त गर्नैपर्छ। ल हुन्छ,
गर्नुहुन्छ है? व्यस्तताको बावजुद पनि हामीसँग कुराकानी गर्ने अवसर मिलाइदिनु भएकोमा हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि धन्यवाद, नमस्कार।